बडा गजबको जात्रा चलिरहेछ। फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो। ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लगाउने। म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि ट्यारामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची वाइटपट्टि लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभा महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
गिरिबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। सम्मानित अदालतले फैसला गरेको छ, त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म अनुरोध र अपिल गर्न चाहन्छु। अब त आज त के पनि आयो भने यहाँ लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको अध्यादेश आयो भनेको त यो त गिरिबन्धु टी स्टेटको जग्गा बेचेर अझै खाने अध्यादेश आएछ। यसो अगाडिबाट कान समाउनु र पछाडिबाट कान समाउनु एउटै हो। यसको दफा 12लाई, भूमि सुधार ऐनको दफा 12लाई संशोधन गरी गरी गिरिबन्धु टी स्टेटको जग्गा कब्जा गर्ने नीतिका साथ आज यही सदनबाट पारित गर्ने भनेर नीति बन्दैछ। जता पनि सिन्डिकेट, जसरी पनि सिन्डिकेट, यो सिन्डिकेट सिन्डिकेट प्रथाले चाहिँ यो मुलुक कहाँसम्म पुग्छ? देश बर्बाद भइसक्यो, 6 लाखभन्दा बढी युवाले देश छोड्दैछन्, अनि यहाँ तपाईँ हामीले चाहिँ राजनीति गर्छौँ भने खोक्रो भाषण ठोकेर हुन्छ? आज तपाईँको निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्, ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्युँ छन्, तर सरकार के गरिरहेछ भने टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी प्रचार गरिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म त आज एउटा आग्रह अनुरोध गर्न चाहन्छु, यो संसदको भित्तामा लेखौँ माननीय मन्त्रीज्यूहरूले के काम गर्न हुने के काम गर्न नहुने। एकछिन सम्झौँ उपेन्द्र देवकोटालाई।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्माननीय सभामुख महोदय, म जम्मा 30 सेकेन्ड लगे। माननीय मन्त्री यहाँभन्दा अगाडि डाक्टर उपेन्द्र देवकोटा जो मृत्यु भइसक्नु, उहाँलाई सम्झौँ, उहाँको एउटा निर्णयले गर्दा आज हजारौँ लाखौँ नेपालीको ज्यान बाँचेको छ। मन्त्रीले गर्न हुने काम गर्न नहुने काम यहाँ भित्तामा टाँसौँ। आज मन्त्रीले आफ्नो गर्न हुने कामभन्दा पनि गर्न नहुने, टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी आइन्छ, फेसबुकमा कसरी लागि आउँछ भनेर काम गरेर यो देश बन्दैन। ठुल्ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ। त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ। सरकारमा हुँदा माखो नमार्ने, अहिले के के नगर्छौँ भनेर फुर्ती हान्ने है। अब फेरि यताबाट गाली उता, उताबाट गाली यता। मलाई एउटा सानो कथा पढेको थिएँ, लघुकथा। बिहारमा चोरहरूको एउटा ग्रुप रहेछ। ती चोर चोर मिलेर अब के गर्न लागेछन्, आपसमा मारकाट गर्दाखेरि एउटा चाहिँ सम्झौता गरौँ, एउटा खास्टो लेखौँ, त्यो खास्टोमा लेखिसकेपछि अनि यो खास्टो अनुसार गऱ्यौँ भने हामी ज्यादा चोर्न पाउँछौँ भनेर सहमति गरेछन्। आज कतै यो नेपालको संविधान त्यही खास्टो त भएको छैन, जसलाई जे मन लाग्यो त्यही गरेको छ। त्यही भएर संविधान संशोधन गरौँ, संविधानलाई परिवर्तन गरौँ। यो संविधान गीता होइन, यो संविधान कुरान होइन, यो संविधान बाइबल होइन, यो देशको हितमा छ भने लेखेर संशोधन गरेर अगाडि बढाउँ, देशको हितमा छैन भने संविधानका बुँदाहरू कटौती गरौँ। यसमा के आपत्तिको विषयवस्तु छ? र आज म अचम्म लाग्छ कहिलेकाहीँ सुन्दाखेरि, हामीलाई किन जिताएको जनताले? गाउँमा स्याल पस्यो भनेर हुइ गर्दा ओहोइ गर्नलाई गरे होइन। यी पुराना 33 वर्षदेखि देशलाई लुटे, यिनीहरूका विरुद्धमा सडक र संसदबाट खडा हुनुपर्छ भनेर जनताले दिया जनमत हो। पद र प्रतिष्ठाको लागि हो जस्तो मलाई लाग्दैन। सम्माननीय सभामुख महोदय, मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट। जीबी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ, टाढाहरू केही गर्नु पर्दैन। देशको गृहमन्त्री हुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ। आज के भयो? र एउटा कुरा, सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्ने गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ। फाइल खोलौँ, झ्याम्की झ्यामैबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ। खोल्नुहोस् न फाइल, कसले रोकेको छ? किनभने आज पनि सरकार छ। त्यो भएको हुनाले यो जनतालाई कति वर्षसम्म, कहिलेसम्म जनतालाई भ्रमित पार्ने हो? गृहमन्त्रीज्यूलाई काम गर्ने कुरामा समर्थन छ, सिर्फ स्याल हुइया जस्तो भइरह नगर्नुहोस्। क्यान्टोनमेन्ट घोटालामा कसको नाम छ ऊ अगाडिको रोस्टममा आएर पछिल्लो पटक बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। फाइलको कुरै गर्नु पर्दैन। क्यान्टोनमेन्ट घोटाला कसले गरेको अगाडि आएर गर्नुहोस्, हामी तपाईँलाई साथ र समर्थन गर्छौँ। तर त्यो भए हुनाले आज जन्मदेखि मृत्युसम्म जनताले करै कर तिरेको छ, विदेशमा अल्पत्र परेको छ, 6, 7, 8 लाखभन्दा बढी युवाहरू एक वर्षमा विदेश गएर काम गर्न बाध्य छन्, अनि हामी चाहिँ झगडा गरेर लडाइँ गरेर सक्ने। त्यो भएको हुनाले यो के कारणले गर्दा गतिलो भन्छ। अहिले त कस्तो अचम्म लाग्यो भने मन्त्रीजीहरूले लगाएको कपडा फेर्न पाउँदैन, मन्त्री फेरिन्छ, सरकार फेरिन्छ। यो के विडम्बना हो? यो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, त्योभन्दा उत्तम गणतन्त्र केही होइन, त्योभन्दा उत्तम लोकतन्त्र केही होइन, त्योभन्दा उत्तम प्रजातन्त्रहरू केही पनि हुन सक्दैन। ल्याउँ 5 वर्ष फेरि शासन गरौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यो भए हुनाले सम्मान्य सभा महोदय, म भन्छु यो बिहारमा चोर चोरहरूले मिलाएर लेखेको खोस्टो जस्तो नेपालको संविधान नबनोस्। यो खोस्टो त्यस्तो हो भने यसको परिवर्तन गरौँ। केही दिनदेखि केही साथीहरू यो व्यवस्था जोगाउनुपर्छ भनेर धेरै उफ्रिराख्नु भएको छ। उहाँहरू स्वाभाविक हो। यो व्यवस्था यस्तो व्यवस्था हो, चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने, चुनावै नजितेर पनि सांसद बन्न पाउने व्यवस्था हो। त्यो भएर यो 16 वर्षको इतिहासमा, अहिले यो 16 वर्षको इतिहासमा 14 पटक सरकार परिवर्तन भयो, झन्डै 1000 मन्त्री भए, 31वटा मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख भए, 3जना राष्ट्रपति भए, 3जना उपराष्ट्रपति भए, झन्डै 3000 त सांसद भए। अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम हो भन्नु उहाँहरूलाई स्वाभाविक हो। र अर्को कुरा, यो व्यवस्था उत्तम भन्नुपर्ने अर्को स्वाभाविक कारण के हो भने आज नेताका छोराछोरी जो जो यहाँ भाषण गरिरहेछन् यी नेताका छोराछोरी र केही कर्मचारी र उच्च पदस्थका छोराछोरी युरोप अमेरिका पढ्ने तर गरिब दुखी जनताका छोराछोरी आज दुबई र खाडीमा गएर बेल्चा हान्नुपर्ने, एक वर्षमा होइन यो 16 वर्षमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर फिर्ता हुने, त्यो बनाउनका लागि यो व्यवस्था यिनीहरूलाई अझै चाहिएको छ। 26 खर्ब वैदेशिक ऋण भयो, त्यसका लागि व्यवस्था चाहिएको छ। अहिले पनि यो देशमा अहिले कर्मचारी, नेता र यिनीहरूको सांसद, यहाँका मुख्यमन्त्री, मन्त्री पाल्दा पाल्दै साना राजा, छोटा राजा, महाराजाहरू पाल्दा पाल्दै यो देशमा एक वर्षमा 15 खर्ब रुपैयाँ खर्च हुन्छ। त्यो जोगाउनका लागि यो व्यवस्था यिनीहरूलाई चाहिएको छ। सम्माननीय सभामुख महोदय, यो व्यवस्था जनतालाई चाहिएको होइन। के अहिलेको प्रधानमन्त्री जनताले चुनेको हो? के अहिलेको राष्ट्रपति जनताले चुनेको हो? सीमित यही संसदभित्र भएका केही व्यक्तिले चुनेको। यदि दम, हिम्मत र क्षमता जनतामा जान सक्ने छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेर स्वीकार्छौँ। त्यसपछि होइन भने यहाँ आएर जे मन लाग्यो त्यही बोल्ने, व्यवस्थापति गर्ने। मैले हत्याराको कुरा अघि गर्नुभएको थियो माननीयज्यूले, म आज अनुरोध गर्न चाहन्छु, मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाफ यो संसदलाई चाहिन्छ। हत्याको कुरा गर्नुहुन्छ, राष्ट्रपति तपाईँहरूकै थिए, प्रधानमन्त्री तपाईँहरू हुनुहुन्थ्यो, संसदमा 2/3 थियो, अनि मदन भण्डारीको हत्याको याद आएन? अरू साथीहरूले भन्नुभएछ मलाई, थुनियो। म एकजना व्यक्ति हुँ, तपाईँको यो उत्तम गणतन्त्रको बेला ललितपुरमा चामल बाँड्दा बाँड्दै 9 दिन सिडिओ कार्यालयमा थुनाइ पाएको व्यक्ति हुँ। र आज पनि अहिले पनि भर्खरै राप्रपाका विद्यार्थी युवा नेता निराजन बमलाई तपाईँहरूले चितवनबाट एरेस्ट गरिराख्नु भएको छ। यो तपाईँहरूको लोकतन्त्र हो। अघि एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, काण्ड सम्झाइदिउँ, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, तपाईँहरूका कति गृहमन्त्री फेरिए, कति प्रधानमन्त्री फेरिए, कतिपटक वल्लो पक्ष पल्लो पक्ष सरकारमा गयो गणतन्त्रवादीहरू, एकजना निर्मलाको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकेका छौ। र अर्को कुरा सम्झाइदिन चाहन्छु, बाँदर मुडे घटना याद छ? निहत्या नागरिकलाई बम हानेर मारे हो कि होइन? अझ अर्को घटना सम्झाइदिउँ, लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका हत्याराहरू आज यही संसदमा सांसद भएर हिँडिरहेका छन्। यसको जवाब चाहिन्छ कि चाहिँदैन? यो हो व्यवस्था। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भन्ने व्यक्ति यो देशको प्रधानमन्त्री बन्न पाउने व्यवस्था हो। भारतको दिल्लीमा लुकेर नेपालमा निहत्या मान्छेहरूको मार्नुपर्छ भनेर अगाडि बढ्ने व्यक्ति यो देशको सांसद मन्त्री बन्न पाउने व्यवस्था यो उत्तम हो। यही देशका लागि चाहियो हो यो व्यवस्था। व्यवस्था जनताका हितका लागि। आज कर कति छ? 300% कर छ। हुँदा हुँदा पैतृक सम्पत्तिमा सम्म तपाईँहरूले लाभ कर लिने गरिसक्नुभयो। त्यो भएको हुनाले यो व्यवस्था जनतालाई चाहिएको होइन। हामीले स्पष्ट भनेका छौँ, सबै मान्छे अठाउने, अहिले पनि स्पष्ट भन्छौँ, प्रजातन्त्र मासिँदैन, न यहाँ प्रजातन्त्र मासिन्छ, न यहाँ लोकतन्त्र मासिन्छ, सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ, बास यति हो, यहाँभन्दा अरू होइन। यहाँभन्दा लोकतन्त्र र गणतन्त्रको उत्तम व्यवस्थाभित्र हामी छिर्न चाहन्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ। अहिले पनि यो देश यहाँ कतिपय सांसदहरू हुनुहुन्छ, टीका लाउनुहुन्छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ,
81% हिन्दू भएको देश आज हिन्दू राष्ट्र मासिएको छ। प्रदेश संरचना खारेज गर्नुपर्ने प्रदेश पालिएको छ। कार्यकर्ता सेटलमेन्टका लागि देशलाई 26 खर्ब गर्न पाइँदैन। त्यही भएर राजासहितको प्रजातन्त्र चाहिन्छ। खुलम खुला बहस गर्न हामी तयार छौँ।
सरकारको तर्फबाट विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँहरूको बोली सुनेपछि त देश त विकास भइसकेछ अनि देश त कायापलट भइसकेछ भन्ने मलाई लाग्यो है। ध्यानमा रहोस् है प्रधानमन्त्रीज्यू, यो देशमा आज पनि 8 लाख युवाले एक वर्षमा देश छोड्दैछन्, अनि कसरी विकास भयो देश? न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीबी राई पक्राउ परेको छ, न सहकारी ठगीका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि।
कानुन सरकारले जनतालाई नियन्त्रण गर्नका लागि बनाएको उपकरण होइन, यो त सरकारलाई जनताले नियन्त्रण गर्न बनाएको उपकरण हो, ताकि यसले हाम्रो जीवन र हितमाथि दमन गर्न नआओस्। यो चाहिँ हाम्रो विधिको शासनको एउटा श्लोक हो। तर अहिले पछिल्लो पटक यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्क यसको उल्टो भएको छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्त्य जानुहुन्थ्यो होला। यस्तो अवस्था सिर्जित बनेको छ। पछिल्लो पटक अर्को उदाहरण, ज्वलन्त अर्को उदाहरण कहाँनिर छ भने तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ। सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव व्यवसाय तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको यकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा परिनिरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारबाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, यो ऐन अनुसार कारबाहीको दफा 15 को ङ को 1 ले भन्छ 10 वर्षदेखि 15 वर्ष कैद, 50,000 देखि 1 लाख रुपियाँ जरिवाना हुन्छ। आज अरूलाई कानुन लाग्ने, यो सरकारलाई किन नलाग्ने? यो किन भइरहेको छ भन्दाखेरि हास्यपदक कुरा उठ्यो। सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचाल्ने भन्ने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। आज विधिको शासन त्यस्तो भन्छ। त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल। र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ।
आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुहोस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। म आज यही कुरा राख्न चाहन्छु।
यो जब जब यो देशमा यो क्रान्ति र भ्रान्तिका नाममा यो जब व्यवस्था परिवर्तन हुन्छ नि, याद गर्नुहोस् त एकछिन, 46देखि तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यहाँ नागरिकता कसरी बाँड्ने, कसरी ज्यादाभन्दा ज्यादा विदेशीलाई नागरिकता दिएर नेपाली बनाउने, यस्तो किसिमको व्यवस्थाले हामी कहाँ पुग्छौँ? यो के आइलाग्यो यस्तो दशा? यो को छ यसको पछाडि? नागरिकतामा जब जब यो देशमा व्यवस्था परिवर्तन हुन्छ, यो क्रान्ति, भ्रान्ति, अराजकता के का नाममा, तब तब नागरिकता बाँड्ने सौदाबाजी हुन्छ। तर यो आन्दोलनको बेला नागरिकता दिन्छु भन्ने कहीँ पनि हुँदैन। फेरि यो आन्दोलन सकिने बित्तिकै हुन्छ। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, यो के आइलाग्यो यस्तो? अहिले पनि ल भन्नुहोस्, वंशजको आधारमा नागरिकता पाएको मान्छे अहिले पनि यो देशमा एकपटकको नेपाली सदाको नेपाली छैन। कसले बनाएको देश हो यो? हिजो अङ्ग्रेजसँग नालापानीको युद्धमा होस्, चाहे देउथलको युद्धमा होस्, चाहे तिब्बतको युद्धमा होस्, चाहे तपाईँको मुगलसँगको युद्धमा वंशजको आधारमा नागरिकता भएका बाजेका तिनका पुर्खाहरूले आर्जेको देश हो। आज तिनीहरूलाई विदेशी बनाइदिएछ। वंशजको आधारमा नागरिकता पाएर यहाँ युद्ध गर्ने, लडाइँ गर्ने, विदेशी सेटिङ गर्ने, कल कारखाना उद्योग सबै बन्द गर्ने, बेरोजगारी सिर्जना गर्ने, ती मान्छेहरू विदेश गएर कुनै देशमा बसे भने वंशजको आधारमा पायो भने भोलिपल्ट दिनदेखि तिनले उताको नागरिकतालाई पनि यहाँको नागरिकता त्याग्न लगाइदिने, सदाका लागि विदेशी बन भन्ने, जसका पुर्खाले यो देश बनाउन केही पनि भूमिका खेलेका छैनन्, बरु नेपालका विरुद्धमा युद्ध गरेका छन्, अनि तिनीहरूलाई नागरिकता बाँड्दै हिँड्ने। यस्तो किसिमको परम्पराले देश सुरक्षित हुन्छ? एकपटकको नेपाली सदाको नेपाली हो। संसारका कुनै पनि देशमा छैन जसले वंशजका आधारमा नागरिकता पायो त्यो सधैँको नेपाली हो। यो कुरा अहिलेको गृहमन्त्रीज्यूले यो नागरिकता संशोधन ऐनमा ल्याउनु पर्थ्यो, त्यो आएन। आज एनआरएनको कुरा हेर्नुहोस्, खरबौँ लगानी गर्न चाहिराखेका छन् नेपालमा, नागरिकता छैन। नागरिकता दिएको छ खास्टो, जसले फेरि पनि के गर्नुपर्छ, भिसा लाउनुपर्छ। संसारको कुन देशमा हुन्छ हौ त्यस्तो, नागरिकता पनि दिने रे अनि भिसा पनि लाउनु पर्ने रे, अनि यस्तो पनि हुन्छ। त्यो भएको हुनाले म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको आधारमा जो जसले नागरिकता पाएका छन् तिनको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनकि तिनैका पुर्खाले बनाएको देश हो यो। र आज त्यही देशको इतिहासमा हामी उभिएर आज यो नेपालको संसद, नेपालको प्रधानमन्त्री, नेपालको गृहमन्त्री भएको, यदि हाम्रा पुर्खाहरूले यो देश नबनाइदिया भए आज कोही विदेशको गृहमन्त्री हुने अवस्था थिएन। त आज अपमान भएको छ। यताबाट आएका नेपालीहरूलाई, जो साँच्चै नेपाली आज 8 लाखभन्दा बढी एक वर्षमा देश छोडेका छन्, तिनीहरूलाई विदेशी बनाउने, नेपालमा आउनै नदिने, जो नेपालमा केही काम गर्दैनन्, अराजकता मात्र फैलाउँछन्, तिनलाई नागरिकता बाँडेर अनि तिनलाई नेपाली बनाउने, एउटा खाल्डो सिर्जना गर्ने, अर्को खाल्डो यताबाट ल्याएर पुर्ने। त्यही भएर म भन्छु, जब जब यो देशमा क्रान्ति र भ्रान्तिको नाममा व्यवस्था परिवर्तन हुन्छ तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यो कस्तो अवस्था आइलाग्यो गृहमन्त्रीज्यू, के छ यसको पछाडि? यो समस्याको जड यहाँनिर छ। त्यही भएर वंशजको आधारमा नागरिकता पाएको मान्छेलाई फेरि पनि दोहोऱ्याएर भन्छु, एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको नागरिकता क्यान्सल गर्ने यो विधानमा आएन। वंशजको नागरिकता क्यान्सल नगर्नुहोस्, म यही अनुरोध गर्छु, अपिल गर्छु। हस्, धन्यवाद।
यहाँ सम्पूर्ण उपस्थिति दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। र म तेह्रथुम जिल्ला विकास समितिको एमालेको तर्फबाटको पहिलाको जीविसा सभापति हो। र मैले 56 सालमा एउटा लेख लेखेँ, हाम्रो 10 वर्ष र राजा महेन्द्रको 10 वर्ष भनेर। त म रातो पथबाट यो पृथ्वी पथमा कसरी आएँ भन्ने कुराको सुरुवात मैले त्यहाँबाट गरेँ कि राजा महेन्द्रले 10 वर्षमा नेपाललाई पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, बहादुर शाहले विशालकरणको नेतृत्व गर्नुभयो र महेन्द्रले सुदृढीकरणको नेतृत्व गर्नुभएछ। र जसले हाम्रो नेपाललाई बलियो बनाए तिनीहरूलाई हामीलाई आक्रमण गर्न सिकाएका छन्, तिनीहरूलाई निन्दा गर्न सिकाएका छन्, तिनीहरूलाई भर्त्सना गर्न सिकाएका छन्। त्यसपछि मैले हाम्रो राष्ट्रिय चिन्तनधार हामीसँग छ कि छैन नेपाल भन्दाखेरि जब म पृथ्वीनारायणमा पुगेँ, हाम्रो भरत बस्नेतजीले दिव्य उपदेश छपाउनु भएको रहेछ, मैले त्यो सबै पढाएको थिइनँ। त्यो पढेपछि चाहिँ नेपाल जोगाउने र जोगाउने मूल राष्ट्रिय चिन्तनधार यसैलाई मान्दा हुन्छ भनेर मैले तपाईँहरूलाई म यो किताब देखाउँछु र म सबै साथीहरूलाई यो किताब पृथ्वी विचार र व्यवहार, यो तेस्रो संस्करण हो, भरत बस्नेतजीले प्रकाशित गर्नुभएको हो, पैरवी प्रकाशन पुतली सडकमा पाइन्छ।
र पृथ्वी पथ भनेको के हो, पृथ्वी विचार भनेको के हो र यसलाई कसरी व्याख्या गरेको छु, मैले ठिक ढङ्गले गरेको छु कि छैन, यो पढिदिनु हुन पैरवी प्रकाशन पुतली सडकमा जानुहोस्। अब हाम्रो यो राष्ट्रिय एजेन्डा अब जनस्तरबाट उठेको एजेन्डा पृथ्वीनारायण शाहको वंशज र पृथ्वीनारायण शाहको विरासत बोक्नुभएका र महाराज धीराज ज्ञानेन्द्रले यो पृथ्वी विचारको पृथ्वी पथको एजेन्डा अब उहाँले बोक्नु भएको छ। पृथ्वीनारायणका शब्दमा त्यो शब्दलाई म सम्मान गर्छु, राजा र रैती अथवा राजा र प्रजा मिलेर अब हामीले एउटा विचारको एजेन्डामा हामी अब एक ठाउँ गयौँ र हामीलाई रैती भन्दा यिनीहरू होच्याउँछन्, तर त्यो रैती जय जय काली जय जय गोरख भन्दै अङ्ग्रेज उपनिवेशवादी शक्तिलाई पराजित गर्ने नायक पृथ्वीनारायण शाहले त्यो जुन हाम्रो जुन मूल ग्रन्थ छ त्यहाँ उपस्थिति पाएको रैती र प्रजाको शब्द हो। त्यसैले यसमा रैती भन्दाखेरि हिंसाबोध गर्नुपर्ने कुनै जरुरी छैन। र म अहिले अब यो किताबमा मैले लेखेको कुरा यहाँ व्याख्या गर्दा टाइम लाग्छ, म गरिनँ। तपाईँहरू सबैले किताब पढ्न अनुरोध गर्छु। अब यो राष्ट्रिय एजेन्डा भएको हुनाले पाखुरा सुर्केर जिब्रो तिखारेर बहसमा उत्रनै पर्छ अब। र यो परवादीहरूलाई विचारमा म भन्छु, विचारमा प्रतिगमन, परिणाममा अग्रगमन भन्छु म। यो पृथ्वी विचार भनेको हाम्रो राष्ट्रिय चिन्तनधार हो, मूल राष्ट्रिय चिन्तनधार हो। र मैले भर्खरै म अब के अनुरोध गर्छु भने सामाजिक सञ्जाललाई पनि आन्दोलन र विचारको एउटा प्लेटफर्म बनाऊ। म हरेक महिनामा नेपालको पृथ्वीनारायण शाहको तस्बिर राखियोस् भन्ने एउटा भिडियो कहिले राख्छु, कहिले लेख राख्छु। त मैले त्यो भिडियो राखेको 2,50,000 लगभगले त्यो हेर्नुभएको छ। त्यत्रो आमसभा त म पाउँदिनँ। त्यसैले म सबै यो आन्दोलनको अभियानको उसलाई महाराज धीराज ज्ञानेन्द्रको पुस 27 गतेको लागि दिएको सन्देश र यो नयाँ वर्षको सन्देशलाई व्यापक रूपले एकै दिन सेयर गरौँ, राखौँ सञ्जालमा। सञ्जाल ज्ञानेन्द्रमय बनाऊँ, पृथ्वी विचारमय बनाऊँ, पृथ्वीपथमय बनाऊँ। म त्यो सबैलाई अनुरोध गर्छु। यसले ठुलो प्लेटफर्म हो यो र म गरिराखेको छु र यो एउटा एजेन्डा हो। र मैले एउटा भर्खर एउटा भिडियो राखेको छु। मैले के लेखेको छु भने चिनमा पृथ्वी विचार लागू भएको छ भनेर लेखेँ मैले। अब उनीहरूले चिनमा पृथ्वीनारायणको विचार पनि पढाएको छैन, दिव्य उपदेश पनि छैन, तर मैले कसरी लागू भएको छ भन्ने व्याख्या गरेको छु भने पृथ्वीनारायण शाहले के भन्नुभएको छ, घुस खाने र घुस दिनेहरू अथवा भ्रष्टाचारीहरू राजाका शत्रु हुन्, तिनको धन जीव लिए पनि पाप छैन भन्नुभएको छ। अब अहिले चिनका नेता प्रमुख, पृथ्वीनारायणको शब्दमा राजा भनेको प्रमुख, त्यो उहाँ प्रमुख सी जिनपिङले भ्रष्टाचार विरोधी तीव्र अभियान गर्नुभएको छ र सानो ठुलो जोसुकै भ्रष्टाचारीलाई पनि पोको पारिहाल्नुहुन्छ। त त्यहाँ पृथ्वी विचार लागू भयो कि भएन? त्यसैले पृथ्वीनारायण भनेका यो यति धेरै कुरा छन् जो हामीलाई सबै कुरा यसलाई अक्षरश लागू गरियो भने नेपाललाई सबै किसिमले बलियो बनाउन सकिन्छ। र जनतालाई बलियो मान्ने पृथ्वीनारायण शाह, प्रजा मोटा भए दरबार बलियो हुन्छ, दरबार बलियो भए प्रजा मोटा त भन्नु भएन उहाँले, पहिला जनतालाई बलियो बनाउनु, त्यो सार्वभौमताको केन्द्र आफै बलियो हुन्छ भनेका छन्। र भारतमा महात्मा गान्धीले पृथ्वीनारायणबाट सिकेर चर्खा आन्दोलन त्यही हो। र चिनमा अब माओसेतुङले राष्ट्रिय पुँजीपतिको संरक्षण गर्नु, दलाल पुँजीको विरोध गर्नु भनेको विदेशी महाजन आयो भने कङ्गाल बनाउँछन् भने पृथ्वी विचार त्यही हो। त्यसैले यो पृथ्वी विचारलाई हामीले यो नबुझौँ भनेर, यसलाई थाहा नपाउँ भनेर हाम्रो सीपी मैनालीले पहिला पनि भन्नुहुन्थ्यो, हाम्रो सबभन्दा रणनीतिक महत्त्वको विजय सिन्धुलीको विजय हो र त्यसलाई हामीले महत्त्वको साथ अघि उठाउनै पर्छ। र यो के पनि रहेछ भने विश्वमा उपनिवेशवादी शक्तिलाई जित्ने, आफ्नो देशबाट लखेट्ने पहिलो विजय त्यो हाम्रो रहेछ। र पृथ्वीनारायणको त्यो विजयलाई अमेरिकन विदेश मन्त्री हेनरी किसिन्जरले के लेखेका छन् भने यदि पृथ्वीनारायण शाहले सिन्धुलीमा अङ्ग्रेज फौजलाई रोकेका थिएनन् भने एसियाको राजनीति नक्सा अलग हुने थियो, किनभने अङ्ग्रेज नेपाल हुँदै तिब्बत पनि छिरेको हुने थियो र तिब्बत पनि हुँदै चिन पनि कब्जा गरेको हुने थियो र कुनै दिन चिनबाट उसले फिर्ता आउनु पऱ्यो भने चिनलाई टुक्र्याएर गएको हुने थियो। भनेपछि हाम्रो पृथ्वीनारायण शाहको त्यो रणनीतिक महत्त्व पनि एसियाकै आदि नेता एउटा त्यस्तो रूपमा पनि हामीले सम्मान गर्नुपर्छ। र म यसलाई अब एउटा अलि मलाई एउटा देशलाई नै अपमानित हुने, लज्जित हुने, एउटा देशकै शिर मर्ने कुरा म उठाउन चाहन्छु। भारतको रका पूर्व प्रमुखले के भनेका छन् भने माओवादी प्रचण्डलाई पनि हामीले आश्रय दिएका थियौँ, यिनलाई पनि हामीले चलाएका घुमाएका हौँ भनेका छन्। र केपी ओली पनि अलिक टेढोमेढो हुन खोजेका थिए प्रधानमन्त्री भएकै बेला, यिनलाई पनि ठिक ठाउँमा ल्याउने, हाम्रै मान्छे हुन्, हामीले नि यिनलाई बढाएको हो, यिनलाई पनि ठिक ठाउँमा ल्याउनलाई हामीले पठाएका थियौँ, ठिक ठाउँमा आइहाले। यो ठुलो आपत्तिजनक कुरा छ र म नेकपा एमालेलाई र माओवादीलाई पार्टीको केन्द्रीय कमिटीको बैठक बसेर यसको खण्डन गर्नुहोस्। खण्डन गर्नुहुन्न भने केपी र प्रचण्ड दुवैले पार्टीको पदबाट पनि राजीनामा दिनुहोस्, केपीले प्रधानमन्त्रीको पदबाट पनि राजीनामा दिनुहोस्। यो ठुलो आपत्तिजनक कुरा हो। एउटा विदेशीको गुप्तचरले हाम्रो देशको प्रधानमन्त्रीलाई हामीले चलाएका खेलाएका भनेपछि यो देशको राष्ट्रिय सुरक्षाको लागि पनि आपत्तिजनक कुरा हुन्छ, राष्ट्रिय आत्मसम्मानको लागि पनि आपत्तिजनक कुरा हुन्छ। त्यो तपाईँहरू नबोलेर लात पचाएर नबस्नुहोस्, किनभने झन् बोलो होइन भनौँ भने झन् उसले प्रमाण पेस गरिदिएला, रेकर्ड गरेका होलान्। हाम्रो दुर्गा प्रसादले भने जस्तो पैसा राखेका लुकाएका कुरा पनि थाहा एक्सपोज गरिदिएला। होइन भने एउटा नेपाल जस्तो स्वाधीन आत्मसम्मान भएका मुलुकलाई ठिक छ, कुनैको विदेशीको राजनीतिक निकायले हाम्रो साथी हुन् आदि इत्यादि भन्नु कुटनीतिक कुराले त्यो सही छ, तर गुप्तचर निकायको पूर्व प्रमुखले भनेको कुरालाई खण्डन पनि गर्नुहुन्न र पदमा पनि बसिरहनुहुन्छ। त माओवादीका अरू अरू कमिटीका सदस्यले पनि स्पष्टीकरण सोध्नु पर्यो, यसबारे बोल्नु पर्यो, भन्नु पर्यो र प्रचण्डले पनि बोल्नु पर्यो, केपीले पनि बोल्नु पर्यो र हामी कुनै गुप्तचरले हामीलाई चलाएको होइनौँ भन्नु पर्यो। र म फेरि पनि अन्त्यमा तपाईँहरू सबैलाई यो पृथ्वीनारायण शाहको पृथ्वी विचारको यो मैले एउटा अलिकति एउटा अन्तिममा एउटा के कुरा भन्छु भने मैले 2059 सालमा एउटा कार्यपत्र तयार गरेका थिएँ, वर्तमान नेपालको राजनीति अवस्था र पृथ्वी महापथ। र त्यो मलाई अहिले पनि थकथक केमा स्मरणमा लागेको छ कि त्यो कार्यपत्र महाराजधिराज, तत्कालीन महाराजधिराज ज्ञानेन्द्रसँग त्यो घेराबन्दीले पुग्न दिएनछ कि भन्ने मलाई एउटा थकथक लागिरहेको छ। यदि त्यसमा यति धेरै कुरा लेखेको छु र त्यो कसरी समाधान गर्न सकिन्छ, माओवादी प्रब्लम के हो, राजाले पृथ्वी विचारको झन्डा फहराउनुपर्छ भनेर त्यस बेला भनेको थिएँ। अहिले महाराजधिराजले जुन खुसी लागेको छ, यो झन्डा अब फहराइएको छ, यसलाई झुक्न दिनु हुँदैन, यसलाई लुक्न दिनु हुँदैन र यसबाट मात्रै मुलुकको समाधान हुन्छ र हामी यो झन्डाले जित्छौँ, नेपाल जोगाउँछौँ। यति भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। र फेरि पनि किताब देखाउँछु।
आफैले हमला गर्ने, आफैले मान्छे मार्ने, आफैले चाहिँ नचाहिने कामहरू गर्ने, आफैले फासिस्ट शैलीमा चाहिँ नि जुन काम गरेको थियो त्यसको कुप्रचार गर्यो। र त्यति मात्रै नगरेर राजाको पनि, राजालाई जुन सुरक्षाकर्मीहरू थिए तिनीहरू बदलेर राजालाई तिनीहरूलाई घटाएर तिनीहरूलाई दुःख दिने किसिमको कामहरू त्यहाँ गरिएको थियो। तर त्यति बेला मैले सुनेको थिएँ नेपाली सेनाले चाहिँ त्यो गर्नका लागि चाहिँ नि सरकारले अनुमति दिएन।
होइन, यो बिचमा त पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नेदेखि संसदीय समितिमा बोलाएर सोधपुछ गर्नेसम्मका विषयहरू उठे।
विषय उठेका हुन्, मैले पनि देखेँ, तपाईँहरूले मात्र होइन मैले देखेँ। सांसदहरूले त्यो कुरा गर्ने उनीहरूको अधिकारको कुरा हो। राजालाई बोलाउँछौँ, छलफल गराउँछौँ भन्यो भने उनीहरूले हिम्मत भए बोलाए पनि हुन्छ, त्यसमा त कसैले नबोलाऊ, राजासँग केही कुरै गर्न हुँदैन। अब संसदीय समितिका मान्छेहरू राजा कहाँ दरबार गएर उनीहरूले कुरा गर्न पनि त सक्छन् नि, त्यो कुरै गर्न सकिँदैन भन्ने कुरो छैन।
जस्तो पछिल्लो समय तपाईँहरूका महाराज चाहिँ नेपाली राजनीतिमा नेपालमा अलिकति स्पेस खोजे जस्तो देखिन्छ। त्यो स्पेस चाहिँ स्वयं आफैले खोज्नु भएको हो कि अलिकति पर कोही छिमेकीले उस्काइरहेको छ तपाईँहरूको महाराजलाई?
अब फागुन 15 गते सडकमा चाहिँ लाखौँ नेपाली जनता आएर राजा आऊ, देश बचाऊ, हिन्दू राष्ट्र बनाइदेऊ, अनि त्यसपछि गएर यी भ्रष्टाचारीहरूलाई कारवाही गर भनेर कोटी कोटी नेपाली जनताको बिचमा सायद तपाईँ हामी सबै थियौँ। र राजाले चाहिँ तपाईँको चाहिँ यो राजाले आफूले चाहिँ उहाँ खुला हुडमा बसेर त्यति बेला सब जनताले जय जयकार गरिराखेको तपाईँले देख्नुभयो। तपाईँहरू जस्तै युट्युबका साथीहरूले कतिपय हामीले थाहा नपाएको कुरा तपाईँहरूले जानकारी दिनुभयो। र त्यसैले त्यो तपाईँको राजा मेरो राजा भन्ने कुरो छैन। म जनरली राजावादी पनि होइन, म एउटा चाहिँ नि अलग विचारधारा भएको अलग राजनीतिक संस्कारबाट आएको मान्छे हुँ। तर एउटा कुरो के छ भने विदेशी साम्राज्यवादीहरूका यहाँ चाहिँ पैसा खाएर, युएसआइएडका डलर खाएर, युरोपियन युनियनका चाहिँ नि तपाईँको चाहिँ युरो खाएर यहाँ चाहिँ जुन प्रकारको भाष्य राजतन्त्र विरुद्ध, नेपाल विरुद्ध, हाम्रो धर्म संस्कृति विरुद्ध जुन प्रकारको एउटा दलाल कित्ता खडा भएको छ नि, त्यो कित्तालाई होसियार गर्नका लागि म उफ्रेको मात्रै हुँ।
होइन, जस्तो अहिले व्यवस्था, यही व्यवस्थामा रहेर पनि यो व्यवस्थामा चेन्ज गर्न सकिन्छ भनेर नयाँ शक्तिहरू आउनु भएको थियो, उनीहरू पनि अहिले रवि लामिछाने जेलमा हुनुहुन्छ। तपाईँहरू चाहिँ व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर आउनुभएको, तपाईँहरूले चाहिँ विभिन्न ठाउँमा कार्यक्रमहरू नगर्न दिने, तपाईँहरूका अब भनौँ न जसले राज संस्थासम्म आस्था राखेर आन्दोलन गर्नुहुन्छ उहाँहरूलाई प्रतिशोध गर्ने देखिन्छ। यस्तो अवस्थामा नेपालमा चाहिँ विदेशीहरूको चलखेल अलिक बढेको हो कि जस्तो लाग्दैन?
छ। युरोपियन युनियनको आडमा यो सब गरेको, नत्र यिनीहरूको फागुन 15 गते जुन जनसागर उर्लेको थियो नि, यिनीहरूको होस गुम भइसकेको थियो। यिनीहरू अब बङ्गलादेश र चाहिँ नि श्रीलङ्कामा जस्तो हामीलाई पनि मान्छेले खेद्छन् भन्ठानेको थियो। अहिले पनि उनीहरू चाहिँ हाम्रो कोठे यहाँ चाहिँ नि एउटा भेला पनि हुन अनेक प्रकारका प्रशासनिक हत्कण्डाहरू प्रयोग भइरहेका छन्। त्यसैले यो सम्पूर्ण सरकार चाहिँ यति डराएको छ, यति आत्तिएको छ। केपी ओली जहाँ जान्छन् उहाँ चाहिँ नारा लाग्छ। उनीहरूकै पार्टीका सभामा पनि एकजना मान्छे पनि हुँदैन। तपाईँले देख्नुभयो, तपाईँहरू जस्तै साथीभाइले रिपोर्टिङ गरेको रिपोर्टहरू मैले देखेका हुँ। उहाँ चितवन जानुहोस् तपाईँ चाहिँ नि, उहाँ चाहिँ के अरे विराटनगर जानुहोस् तपाईँ चाहिँ अरू कुनै ठाउँमा तराईका 2 नम्बर स्टेटका उसमा सभामा त उहाँलाई चाहिँ नि एकजना पनि मान्छे थिएन, सारा कुर्सीहरू खाली, तपाईँहरू जस्तै क्यामेराका साथीहरूले देखाएका हुन्। र अहिले कस्तो छ भन्दाखेरि सरकार अत्यन्तै बदनाम छ र खास गरी उहाँहरूले गर्नुभएका साह्रै अथाह गम्भीर किसिमका भ्रष्टाचार र चाहिँ तपाईँको साह्रै प्रकार राष्ट्रघाती कामहरू, देशद्रोही कामहरू तपाईँ भन्नुहोस् न। अब चाहिँ तपाईँहरू पत्रकारहरू नै सडकमा आउनुभयो, कतिले डन्डा खानुभयो। आज तपाईँहरूलाई चाहिँ नि तपाईँहरूको विरुद्ध यस्तो कानुन उनीहरूले ल्याउन खोजिरहेछन् कि यहाँ युट्युबले जुन पत्रकारिता गरेर राष्ट्रको पक्षमा खडा भएका छन् त्यसलाई प्रतिबन्ध लगाउने कानुन ल्याउन खोज्दैछन्। किन खोज्दैछन्? यस कारणले कि उनीहरूले देखे कि भाइ हामीले गरेको भ्रष्टाचार, हामीले गरेको दलाली, हामीले गरेको देशद्रोही कामको भण्डाफोर हो। अब यिनीहरू सारा जनतालाई थाहा भयो कि यहाँ एमसिसी गरेर राष्ट्रको अस्मिता, राष्ट्रको सार्वभौमसत्ता, राष्ट्रको अस्तित्व विदेशीका करकमलमा बुझाउने दलाली जुन भएको छ, त्यस दलालीले उहाँहरूको उपादेयता समाप्त भएको छ। र चाहिँ तपाईँले के ठान्नुहोस् भने अब नेपाली जनता जागृत भइसकेको छ र 17 वर्षमा हामीले नेपाली जनतालाई जगाउन सफल भएकोमा मलाई आफैप्रति गर्व लागेको छ। र यो चाहिँ अब छिट्टै देशमा ठुलो राजनीतिक परिवर्तन हुनेवाला छ।
होइन, जसरी रवि लामिछानेलाई अहिले आरोप लागेर उहाँ अहिले जेलमा हुनुहुन्छ पूर्वपक्षको लागि, त्यस्तै ठुल्ठुलो आरोप लागेकाहरू चाहिँ अहिले सरकारमै हुनुहुन्छ। यसले गर्दाखेरि चाहिँ रवि लामिछाने प्रतिशोध देखिएको हो भन्ने तपाईँलाई लाग्छ लाग्दैन?
रवि लामिछानेजीको बारेमा मलाई त्यति राम्रो थाहा छैन, अब उहाँलाई नै गएर सोध्नुहोस् उहाँले के भन्नुहुन्छ। उहाँको पार्टीभित्र पनि सुमनाले नै राजीनामा गरिसक्नु उहाँ र कति चाहिँ तपाईँको उनीहरूकै पार्टीमा पनि अब तपाईँको चाहिँ नि यो उनले चाहिँ सत्य बोल्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। रवि लामिछानेमाथि प्रतिशोध साधेको जस्तो त देखिन्छ, तर उहाँको चाहिँ केही गल्ती कमजोरीहरू पनि देखिएको जनसमुदायबाट त्यो रिपोर्ट आइरहेको
अब जस्तो नि राजावादी आन्दोलन चाहिँ त्यसले एक खालको रूप लिन पाउँदा नपाउँदै तुइयो भनेर पनि भन्छन् नि कति गणतन्त्र पक्षधरहरू, यो बारे के भन्नुहुन्छ भन्नु त?
होइन। त्यो आफ्नो आफ्नो मनको एउटा चाहिँ नि
अहिले जसरी फागुन 25 गते जुन जनलहर थियो त्यो 15 गते अलि घट्यो, फेरि बल्खुमा गएर राप्रपाकोमा झनै घट्यो।
तपाईँले बहुतै राम्रो प्रश्न पनि उठाउनुभयो र यो वास्तवमा सत्य हो। तपाईँको कुरामा म सहमत छु। मैले अघि पनि यहाँ कार्यक्रममा नि बोलेँ, कित्ता काट गरेर जब म नेता हुन्छु भनेर कोही आयो भने त्यो झरापमा पर्छ। हामी अलगै गर्छौँ भनेर तपाईँको हेर्नुहोस् न, अहिले उनीहरूले अरू कुनै पनि राजावादी कार्यक्रममा अथवा देशभक्तपूर्ण कार्यक्रममा राप्रपाका मान्छे जान नहुने सूचना निकालेरै राप्रपाले अब यस्तो निकालेपछि तपाईँ के छ, कित्ता काट गरियो नि। कित्ता काट गरेपछि त एउटा कुना लगाएर थन्क्याउँछ केपी ओलीले, यिनीहरूलाई ध्वस्त पार्छ। कित्ता काट गर्नु हुँदैन।
को राजेन्द्र लिङ्गदेनहरूलाई, राप्रपालाई
सबै संयुक्त हेर्नुहोस्, हिजो गणेश मान्जी, किसुनजी, तपाईँको मनमोहन अधिकारीजी जस्ता ठुला ठुला नेताहरूले पनि युनाइटेड फ्रन्ट गरेर गएका थिए। 62-63मा नि कत्रो ठुलो मोर्चा दिल्लीमा 12 बुँदे गरेर कैयौँ दलहरू, संसदीय दलहरू एक भएर आएका थिए। अहिले देशभक्त, राजावादी र चाहिँ अहिले दलाल कित्ता विरोधी दलालहरूका चाहिँ विदेशी देशद्रोहीहरूका विरुद्ध जे जस्तो जनसमुदाय छन् ती सबलाई समेटेर अगाडि बढ्नुपर्नेमा राजेन्द्र लिङ्गदेन आफू नेता हुन खोज्ने, अब यो अर्को दुर्गा प्रसाई आफू प्रधानमन्त्री हुन खोज्ने, अनि अर्को चाहिँ नि त्यो अर्को मान्छे म हुँ भनेर आउने, नेपथ्यबाट कहिले राजनीति नगरे नवराज सुवेदी चाहिँ संरक्षक के अरे संयोजक भएर आउने, यस्ता कामले चाहिँ तपाईँको यो राजावादी आन्दोलनलाई असर गरेको छ।
संयोजक।
तपाईँको प्रश्नसँग म सहमत छु।
हस्, धन्यवाद।